अध्यक्षता ग्रहण गरिदिनु हुन म भरतपुर अस्पताल विकास समितिका आदरणीय अध्यक्ष डाक्टर भोजराज अधिकारीज्यूलाई अनुरोध गर्दछु। यसै गरी विशेष
पहिलो चरणको खोपहरू सुरुवात गर्छ। मुख्यतया गर्भवती महिलाहरूले नलाउने भनेको छ। यदि गर्भवती हुन कोही प्लानिङ गर्दैछ भने पनि नलाउने भनेको छ र दुध खुवाउने आमाहरूलाई पनि नलाउने भनेको छ। र अनि अर्को ब्लिडिङ डिसअर्डर भन्छ, रगतहरू बग्ने समस्याहरू, रगत पातलो बनाउने औषधिहरू खाएकोले नलाउने भनेको छ। र अरू सम्पूर्ण मुटुको रोगीहरू, दमको रोगीहरू र रोगसँग लड्ने शक्तिहरू कम हुन्छ, मृगौलाहरू फेरेको त्यस्तो जुन जुन हाई रिस्क ग्रुप हुन्छ, कोमर्बिडिटी भन्छौँ हामी, कोमर्बिडिटी भएको पेसेन्ट झन् सुरुमै लाउनु पर्ने छ र 55 वर्षभन्दा माथिकोलाई लाउने भनेर अहिले प्रथम प्रायोरिटी राखेको छ। प्रथम प्रायोरिटी, सेकेन्ड प्रायोरिटी र थर्ड प्रायोरिटी भनेर तिनवटा क्याटेगोरी छ। हामी चाहिँ आज पहिलो प्राथमिकता परेको स्वास्थ्य कर्मीलाई, फ्रन्ट लाइनरलाई मात्रै यो खोपको लागि सुरुवात हुँदैछ।
फोटो चाहिँ खिचौँ, मेरै क्यामेरामा पनि खिचौँ न अर्को।
डाक्टर साहब क्यामेरा दिनु उता बर्मा डाक्टर साहबले दिनु।
मेरोमा आउँदैन,
म आधी घन्टामा
अलिकति दुख्दो रहेछ। भ्याक्सिन जाँदाखेरि त दुखिहाल्छ नि। 0.5 ml IM लाउने, मासुमा लाउनु पर्यो।
भइसक्यो। धन्यवाद तपाईँलाई, धन्यवाद।
सबलाई देब्रे पाखेर हो।
ताली बजाऊ है, ताली बजाऊ।
ल
होइन दाइ, यहाँ पनि हो त।
नेटमा जति पनि भेटिन्छ त्यही नामले।